सम्बन्ध थियो होला, अब प्रेम सम्बन्ध भएकै हुनसक्छ होइन, मेबी प्रेम सम्बन्ध थियो होला। फेरि त्यहाँ भन्यो भने समाजमा के असर पर्छ भने डाइरेक्टली के भन्नुहुन्छ, जातीय विवाद गरे फेरि जातकै कुरा ल्याए, फेरि जातकै कुरा गरे, फेरि उही भयो, यिनीहरू तल्लो जातकोले यस्तो भन, दलित थिए फेरि जातकै कुरा गरे, यस्तो यस्तो भन्छ होइन। वास्तवमा त्यो हो पनि सत्य। आखिर यदि इन्टरकास्ट नभएर आफ्नै कास्टमा लभ हुन्थ्यो भने सायद यतिसम्मको निगन्य अपराध चाहिँ नहुन पनि सक्थ्यो होइन।
बन्द गर, बन्द गर, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे।
घटनाहरू घट्नुको कारण जात व्यवस्था पनि हो र राज्यको कमजोरी पनि हो। राज्यले यस्तो घटनामा जोरदार रूपमा अनुसन्धान गर्दैनन्। यो अनुसन्धान किन हुँदैनन् भन्दाखेरि दलित परिवारका समुदाय सत्तामा पुग्नुपर्छ, दलित परिवारका समुदाय एसपी डिएसपी हुनुपर्छ, दलित परिवारका समुदाय निजामती कर्मचारीमा पुग्नुपर्छ, दलित परिवारका समुदायले सरकारी वकिल बन्नुपर्छ। दलित
हेलो नमस्ते दर्शकवृन्द सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ म इनिसाको बलात्कार पछिको हत्या भएको छ। सो त्यो हत्याको लागि हामीले पनि केही सानो आवाज उठाउन सक्छ कि भनेर हामी माइती घर मण्डलादेखि यहाँसम्म सानो र्याली लिएर सानो आवाज उठाउँदै आइरहेको छ। र इनिसाको बलात्कारपछि हत्या भएको छ, उहाँको अझसम्म पनि न्याय नपाएर लास उठेको छैन। यस्तो अवस्थामा सरकार किन मौन छ, सरकार किन चुप छ? यस्तो बलात्कारको घटना देशमा कति घट्ने हो, अझै कतिले भोग्न पर्ने हाम्रो छोरी चेलीहरूले? निर्मलाको हत्याकाण्डपछि कति हत्याहरू भइसक्यो, कति बलात्कार भएर कति बच्चाहरू बलात्कार भएर मृत्यु भएको छ। आजसम्म पनि सरकारले जहिले पनि ढाकछोप गरिरहेको अवस्था छ। यो किन भइरहेको छ हाम्रो देशमा? प्रायः जस्तो दलितकै छोराछोरी चाहिँ बलात्कार हुने किन? बलात्कारको केसमा प्रायः दलितकै छोराछोरी हुने अनि दलितकै छोराछोरीको केसहरू चाहिँ कहिले पनि माथि नपुग्ने, जहिले पनि साम्य हुने, केही समय आवाज उठ्ने अनि साम्य हुने गर्छ। अरूको बलात्कार हुँदाखेरि आवाज जस्तो निर्मला पन्थाको आवाज आजसम्म पनि आइरहन्छ, तर त्यसपछि पनि कति बलात्कार भएर छोरी चेलीहरू दलितको छोरी चेलीहरू बलात्कार भएको छ, तर उनीहरूको आवाज खोइ कहाँ पुग्यो? सो यस्तो घटना चाहिँ नेपालमा जहिले पनि भइरहेको छ। आखिर किन हुन्छ, कहिले कहिले हुन्छ बलात्कारीलाई कारबाही? फाँसीको सजाय भएन भने अब यो नेपालमा बलात्कारीको घटना सधैँ भइरहनेछ। यस्तो चाहिँ कहिलेसम्म हुने यो नेपालमा? अबको नयाँ सरकार आउँदैछ, नयाँ सरकारले पनि यदि यो गर्न सकेन भने हामी युवाहरू चुप बस्ने छैनौँ। अब जे हुन्छ अब बवालै हुन्छ। दलितहरू एकजुट भएर अगाडि बढेर भए पनि यो केसलाई यस्तो नहुनको लागि हामी एकदम एकजुट भएर अगाडि बढ्नेछौँ। आन्दोलनमा आउनुभएको के भन्न चाहनुहुन्छ यो हत्याको विषयलाई?
हत्याको विषयमा अब त्यही हो, पीडितलाई न्याय हुनु पर्यो। सकेसम्म हाम्रो कानुनै राम्रो छैन। हामी त के भन्छौँ, बलात्कारीलाई फाँसीको सजाय हुनु पर्यो सकेसम्म। यो चाहिँ कानुन अबको सरकारले चाहिँ ल्याओस्, ताकि फेरि पनि यो बच्चाहरू चाहिँ बलात्कृत हुन नपरोस्। र अहिलेको जुन हाम्रो इनिसा बिकको लागि चाहिँ सरकारले एकदम सकेसम्म आजीवन त्यो चारजनै छन्, जुन चारजनालाई चाहिँ आजीवन कारागारमा राख्ने सम्मको दण्ड सजाय होस्।
के उहाँले न्याय पाउँछ जस्तो लाग्छ हजुरलाई?
अब पहिलेदेखि हेरिरहेका छौँ, अहिलेसम्म त कसैले पाएको छैन न्याय चाहिँ।
सत्ताको चलखेल बढी भयो है।
हजुर एकदम।
अबको नयाँ सरकार आएको छ, नयाँ सरकारले त केही गर्ला नि।
अब अहिले नयाँ सरकार भन्नाले अहिले नयाँ सरकारले आफ्नो हातमा लिइभएको त छैन कि होइन। अहिले त अब सुशीला कार्कीजी हुनुहुन्छ नि त, उहाँको अन्डरमा छ, उहाँले चाहिँ केही गर्नु नै पर्नेछ यसमा।
आशा छौँ उहाँले गर्नुहुन्छ।
हजुर आशा छौँ हामी। अब नारी प्रधानमन्त्री हुनुहुन्छ तैपनि यस्तो भइरहेछ है, यो एउटा लज्जितको कुरा छ हामी नेपाली हुनुमा पनि। खासमा भन्दाखेरि चाहिँ सरकारले चाहिँ अलिकति यो कुरामा चाहिँ।
ओके, धन्यवाद। हजुरको घर?
मेरो घर चितवन।
चितवन। हजुरको नाम, शुभ नाम?
मेरो रोजेक्स।
रोजिस?
रोजेक्स।
रोजेक्स। ए ल हस्, धन्यवाद है।
अब हामी बुझ्दै गयौँ त यो केसलाई दबाउन पनि प्रयास भयौँ, तर हामीले यो केसलाई दबाउन दिँदैनौँ। यो दबाउनका लागि एउटा राज्य व्यवस्थाबाटै ठुलो खेल भएको थियो, जुन जनप्रतिनिधिले नै यो केसलाई दबाउने अवस्था थियो। घरमा गएर उहाँको परिवारलाई धम्काउने जस्तो कामहरू गरिएको थियो, त्यो एकदम गलत हो र यस्ता व्यवस्थालाई, यस्ता कार्यलाई हामी घोर निन्दना व्यक्त पनि गर्न चाहन्छौँ र उहाँलाई क्षतिपूर्ति सहित न्यायका माग गर्दछौँ हामीले।
उहाँलाई चाहिँ मारियो, उहाँ त्यहाँकै जनप्रतिनिधिहरूले उहाँलाई गएर धम्की दियो होइन, उहाँलाई नै दोष त्यही
हो, उहाँ त्यहीको जनप्रतिनिधि, त्यही प्रदेशका ठुलो ठुलो पदमा बसेका व्यक्तिले गएर उहाँको घरमा गएर उहाँलाई, उहाँको परिवारलाई दबाउने काम गरेको थियो, केस मिलाउने काम गरेको थियो। एउटा जसरी निर्मला हत्याकाण्डलाई जसरी दबाउने प्रयास भयो, जसरी निर्मला हत्याकाण्डलाई जसरी आजसम्म न्याय पाएको छैन, त्यस्तै फेरि त्यस्तै प्रवृत्तिको फेरि फेरि खेल सुरु भएको थियो। त्यो खेल विरुद्ध हामीले आन्दोलन गर्नका लागि माइती घरदेखि संसद भवनसम्म हामीले उहाँलाई न्याय पाउनुपर्छ भनेर हामीले एकबद्धता जनाउँदै हामीले न्याय मागिरहेका छौँ। फेरि निर्मला पन्त जस्तो नदोहोरियोस्, निर्मला पन्त जस्तो जसरी घटनालाई दबाइयो त्यसरी नै उहाँको घटनालाई नै दबाइयोस् र यो यस्तो घटनाहरू घट्नुको कारण जात व्यवस्था पनि हो र राज्यको कमजोरी पनि हो। राज्यले यस्तो घटनामा जोरदार रूपमा अनुसन्धान गर्दैनन्। यो अनुसन्धान किन हुँदैनन् भन्दाखेरि दलित परिवारका समुदाय सत्तामा पुग्नुपर्छ, दलित परिवारका समुदाय एसपी डिएसपी हुनुपर्छ, दलित परिवारका समुदाय निजामती कर्मचारीमा पुग्नुपर्छ, दलित परिवारका समुदायले सरकारी वकिल बन्नुपर्छ, दलित परिवारका व्यक्तिले श्रीमान बन्नुपर्छ। तब मात्र यस्ता घटनाहरू दोहोरिँदैनन्। जबसम्म सत्तामा पहुँच हुँदैन, जबसम्म राज्य व्यवस्था सञ्चालनमा दलित परिवारको पहुँच हुँदैनन्, तबसम्म यस्ता घटनाहरू दोहोरिरहन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। न्याय दे, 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 न्याय दे। Justice, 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 justice. न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। Justice, justice, justice. न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। मौन छ, मौन छ। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। कारबाही गर, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। Justice, justice, justice. न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। न्याय दे, न्याय दे। मुर्दाबाद, मुर्दाबाद।
बालिकाको लागि कानुन छ, महिलाको लागि कानुन छ, तर त्यो कानुन हाम्रो समुदायमा कुनै तरिकाले पनि प्रयोग भएको छैन। जहाँ प्रयोग हुन पर्थ्यो त्यहाँ भ्रष्टाचार छ, राजनीतिकरण छ, होइन, पावर छ, पैसा छ। तर त्यो घटना, जो घटना नहुनु थियो भइहाल्यो होइन। तर यो घटनामा के भन्छु भने घटना नगर्नु थियो घटिहाल्यो। पीडित पक्षले सोचे अनुसारको न्याय पाओस् र जो बलात्कारी हत्यारा छ उसले हदैसम्मको कारबाही होस्, उसलाई कारबाही गरी माग होस्। यो हाम्रो भनाइ हो। यो हाम्रो आन्दोलन। एउटा नाबालिकाको बलात्कार भइसकेपछि हामी यहाँसम्म यसरी प्रत्येक हरेक वर्ष हरेक दिन हरेक पटक यहाँ महिलाहरू पुरुषहरू यसरी आएर सडकमा उर्लिएर यसरी हामीले हत्या भइसकेपछि जहाँ अपराध भइरहेको छ त्यो अपराधको लागि हामीले आएर हामीलाई न्याय दिनुहोस् भनेर यसरी यो ब्यानरहरू बोकेर हामी सडकमा उठिनु पर्ने यहाँ त्यो आवश्यक छैन।
अब एउटा कुरा के बाहिरिएको छ भने उहाँहरू 2 वर्षदेखि प्रेम सम्बन्धमा पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि बाहिरिएको छ। यो के हो, सत्य हो खासमा?
प्रेम सम्बन्ध थियो होला, अब प्रेम सम्बन्ध भएकै हुनसक्छ होइन, मेबी प्रेम सम्बन्ध थियो होला। फेरि त्यहाँ भन्यो भने समाजमा के असर पर्छ भने डाइरेक्टली के भन्नुहुन्छ, जातीय विवाद गरे फेरि जातकै कुरा ल्याए, फेरि जातकै कुरा गरे, फेरि उही भयो, यिनीहरू तल्लो जातकोले यस्तो भन, दलित थिए फेरि जातकै कुरा गरे, यस्तो यस्तो भन्छ होइन। वास्तवमा त्यो हो पनि सत्य। आखिर यदि इन्टरकास्ट नभएर आफ्नै कास्टमा लभ हुन्थ्यो भने सायद यतिसम्मको निगन्य अपराध चाहिँ नहुन पनि सक्थ्यो होइन। जातीय विभेद थियो, दुवैजना नाबालिग भए पनि 16 वर्षका भनेको त अलिकति जान्ने बुझ्ने उमेरकै हो नि त, बालिका भए पनि बुझ्ने अलिकति बुझ्ने उमेर त हो नि। तर त्यहाँ किन अपराध भएर त्यत्रो घटना किन घट्नुको कारण कहीँ न कतै जातीय विभेद चाहिँ पक्कै पनि भएको छ त्यहाँनिर होला। केटी पक्षले केही भनाइराख्यो होला होइन, तर त्यो जातीय विभेद भएरै त्यस्तो ठुलो जघन्य अपराध भएको हो। दोषी नाबालक होला आफ्नो ठाउँमा छ, त्यस्ता नाबालक दोषी अपराध गर्न सक्ने व्यक्तिले भोलि गएर ठुलो भइसकेपछि यस्ता अपराधहरू नगर्ला भन्न सकिँदैन। यस्ता अपराधीहरू भोलि गएर एकदमै धेरै ठुलो क्रूर अपराध गर्ने अपराधी बन्न सक्छ। यस्ता अपराधीहरूलाई छुट दिनु हुँदैन, उसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, इनिसाले न्याय पाउनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ। यो हाम्रो आन्दोलनको माग हो।
धन्यवाद।